यसरी लेखिएको छ, हे इस्राएल हो, सुन, परमप्रभु
हे इजरायल, परमप्रभु परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
हाम्रो परमप्रभु एउटै परमेश्वर हुनुहुन्छ, एउटै प्रभु। अङ्ग्रेजीमा पनि लेखेको छ, One, our Lord God is one. Our Lord God is one. Lord is our God, God is our Lord. मान्छेले अलग अलग सोचेको छ, Lord is another person, God is another person. No, our God is our Lord, our Lord is our God. See, हाम्रै परमेश्वर नै प्रभु हुन्, प्रभु नै परमेश्वर हुन्। यही त कुरा हो। यो मान्दैन क्रिस्चियनहरूले कुनै कुनै ठाउँमा त धेरै स्ट्रङली ओपोज गर्छ। Lord is our Lord, God is our God, different, two different person. They don't know each other even, you know. यस्तै भरे बयान पनि छ। मैले त्यस्तो मान्छे पनि भेटेको छु। परम प्रभु भन्नुहुन्छ,
त्यसपछि
तिमीहरू मेरो साक्षी र मैले
तिमीहरू मेरो साक्षी र
चुनेको दास हौ,
मैले चुनेका दासहरू हौ, र तिमीहरूले मलाई
र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक,
चिन्न र विश्वास गर्न सक,
अनि म उही हुँ
अनि म उही हुँ उही हुँ भनी बुझ्न सक।
भनी बुझ्न सक।
उही, उही, उही।
मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन,
म अघि कोही परमेश्वर बन्नेको थिएन। No God was formed before me.
न त म पछि कोही हुनेछ।
न त म पछि कोही हुने छैन। After me also there will be no any more God, any God.
11 पनि पढ्नु।
पढाउनु, पढाउनु, पढाउनु।
म हुँ, म नै परमप्रभु हुँ।
म क्या?
म हो, म नै परमप्रभु हुँ।
म हुँ, म नै परम प्रभु परमेश्वर हुँ, म नै एकजना, one person, not the we are परमेश्वर, नो।
म बाहेक अरू कोही मुक्तिदाता छैन।
म बाहेक अरू कुनै मुक्तिदाता छैन। मुक्तिदाता, हाम्रो मुक्तिदाता को सोध्यो भने प्रभु यीशु भनिहाल्छ। को त प्रभु यीशु? परमेश्वरले भनेको म बाहेक अरू मुक्तिदातै छैन भनेपछि प्रभु यीशु को रहेछ त? त्यही परमेश्वर त हो नि। Jehovah of the Old Testament is Jesus Christ of the New Testament, same God.
Amen.
Hallelujah.
Hallelujah.
ताली बजाऊ। हालेलुया। यस्तो पनि भनौँ न, चाहेको छु र घोषणा गरेको छु,
पनि क्रिस्चियन हो भनेर।
तिमीहरूको बिचमा मैले यो गरेको हुँ,
तिमीहरूको बिचमा मैले यही गरेको छु,
अन्य ईश्वरले होइन।
अन्य अरू परमेश्वरहरूले होइन,
तिमीहरू मेरो साक्षी हौ
तिमीहरू मेरो साक्षी हौ,
कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ।
म नै परम प्रभु परमेश्वर भनेर परमेश्वरले भन्नुहुन्छ, हाम्रो प्रभुले भन्नुहुन्छ। Our God says, I am your Lord. Our Lord says, I am your God. There's no other, another person, another God. He is the one. He is a man also, he is a God also. Man plus God, God man. God plus man is equal to God man. Jesus Christ was God as a human being. 100% human being. उहाँ एकदम 100% मानिस पनि थियो। मानिस भएर जन्मिएपछि मानिस हुनु परेन। बफेलो भएर जन्मे बफेलो हुनुपर्छ, हात्ती भएर जन्मे हात्ती हुनु परेन, आफ्नै खुराक खानु पर्यो। तर ऊ चाहिँ के भने, at the same time he is God also, 100% God. Jesus Christ was 100% human being and 100% God. He was Emmanuel, God with us. Emmanuel, God with us. Yeah. He was the Lord. Lord means the Lord. Lord means supreme. Nobody greater than him.
म उही हुँ।
के भने रे? के भने रे?
हो, प्राचीन समयदेखि नै म उही हुँ।
प्राचीन समयदेखि नै म उही हुँ।
मेरो हातबाट कसले
मेरो हातबाट कसले छुटाउन सक्दैन।
छुटाउन सक्दैन। जब म काम गर्छु, त्यसलाई कसले उल्टाउन सक्छ?
म जब काम गर्छु, त्यसलाई कसैले उल्टाउन सक्छ र? प्रभु यीशुले पनि भन्नुभयो, मेरो हातमा रहेको मेरो व्यक्तिहरू, मेरो कोटभित्र रहेका कसैले खोसेर लानु सक्दैन मेरो भेडा भन्नुभएको छ उनले भने। सेम त हो नि उसले भनेको हो। म तिमीहरूको उद्धारकर्ता हो भने परमेश्वर उद्धारकर्ता हो, दुईटा उद्धार कसरी हुन्छ? I am your shepherd, Jesus Christ, I am your shepherd. यही त कुरा। त्यसले क्लियरली हामीले पुजिरहेको परमेश्वरको व्यक्तित्व हामीले देख्नुपर्छ, स्वरूप, सही स्वरूप हामीले देख्न पाउनुपर्छ। भोलि त उहाँसँग बस्ने हो उहाँको स्वर्गमा भनेपछि अहिलेदेखि नै उहाँलाई क्लियर देख्नु पर्यो, उहाँलाई सही रूपमा सही तरिकामा पुज्नु पर्यो। पुज्ने पनि हरेक क्रिस्चियनहरू धरतीमाथि हजार थरीका क्रिस्चियनहरूले पुज्छ। हरेकको पूजन परमेश्वरमा ग्रहण योग्य हुँदैन। Only those people who worship him in the spirit and truth, God accept. If you don't worship in the spirit and truth, यो बेकार पूजन चाहिँ खेरेर गएको, परमेश्वरको बन्दुक खेरेर गएको, बाटोमा ऊ जाम मऱ्यो, सबै घरको नाश भयो, लाखौँ हजारौँ डलर लस भयो। यति तयारी एक वर्षसम्म थाम्म तयारी गरेको खेरेर गएन। त्यो परमेश्वरको इच्छा होइन कि you must do everything in the will of God. परमेश्वरको इच्छाको बमोजिम गर्नुपर्दछ, परमेश्वरको वचन अनुसार गर्नुपर्दछ। Then only is acceptable, otherwise not acceptable. Cain worshiped God, God rejected him. Abel worshiped him, God accepted him. Because Abel worshiped him according to the word of God for his time, in the spirit and truth. The word of God is spirit and truth. You know, people don't know even the meaning. We must worship God in the spirit and truth. आत्मा र सत्यता पुज्ने भनेको के हो भनेर सोधियो भने भरम चलेर बसिरहेको छ। तत् बुझिरहेछ परमेश्वरले दिनदिनै आत्मा र सत्यता पुज्ने भने तिमी जाने छैनौ। The word I speak to you, they are spirit and life. परमेश्वरको मुख भनेको वचन त आत्मा र जीवन हो। त्यही अनुसारले वचन अनुसारले पुज्यो भने ग्रहण गर्छ, वचन अनुसार पुज्दैन भने ग्रहण गर्दैन। It's so simple. त्यही कुरा हो। यहाँ एउटा प्रमाण छ, Matthew chapter 15 verse 9.
यसरी लेखेको छ मत्ती 15:9मा, तिनीहरू व्यर्थमा मेरो उपासना
सना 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 व्यर्थमा
मेरो उपासना गर्दछन्,
मेरो उपासना गर्दछन् तिनीहरूले व्यर्थमा। हेर्नु त।
तर तिनीहरूका शिक्षा मानिसहरूले
र तिनीहरूका शिक्षा चाहिँ मानिसहरूले सिकाएका बनाएका विधि मात्रै हुन्।
सिकाएका विधि मात्र हुन्।
त्यो हो। In vain they worship me. They worship me in vain, teaching for doctrine the commandment of man. मानिसले बनाएका सिद्धान्त, रीति रिवाज, परम्परा, चल्ती त्यही अनुसारले प्रचार गरेछ। पवित्र परमेश्वरको पवित्र वचन त खेर कता गयो, कता गयो? वचन अनुसारले शिक्षा गर्नुपर्ने ठाउँमा थियोलोजी, त्यसपछि त्यो चर्चको डक्ट्रिन, परम्परा, creeds and dogmas and tradition, Santa Claus flying in the high sky with long beard, with a bora of sweet, ठुलो बोरा बोकेर चाहिँ कुरेछ। त्यस्तो पनि केही हुन्छ कि? कताबाट आएको त बाइबल? बाइबलको बाहिरमा हुँदैन क्या। If you want to worship God, you have to worship God in the spirit and truth, according to His word. Then God, sabas, sabas, God, yeah, yeah, yes, yes, sabas, God bless you, God bless you. परमेश्वरले ग्रहण गर्छ नि, तर परमेश्वरको वचन अनुसार त गर्दैन भने त मेवा खाउला त लात खान्छ। त्यही बेलामा बहुत ठुलो ऊ रिलिजियस रिभाइभल थियो प्रभु येशू आउने बेलामा। र धर्मगुरुहरू त बही राम्रो राम्रो कपडा लाएर, रातो फिताले पेटी पटुका बाँधेर, के के गरेर, यतिको चहकिलो एकदम पोलिस, कस्तो मिठो मिठो सर्मनहरू सुनाएर, ताली बजाएर महिमा लिने मानिसबाट, त्यस्तो खालको यो रिलिजियस रिभाइभल चलिरहेको थियो। यो फेरिसीहरूको पनि त्यस्तै हो, सेडुसिजहरूको पनि त्यही हो, सेदुकीहरूको पनि त्यही हो, हेरोदियानहरूको पनि त्यही हो, बाइबल कलेज स्टुडेन्ट टिचरहरूको पनि त्यही हो, सब त्यही हो, हाई प्रिस्टको पनि त्यही हो, स्क्राइबहरूको पनि त्यही हो। अनि चाहिँ अब priest, high priest, scribes, Pharisees, Sadducees, Herodian, Bible college student, teacher, all theologian, everything was going on in superfine.
त्यही बेलामा यति राम्रो के हेर्दाखेरि चाख लाग्दो, कति सुन्दर धर्म, कति सुन्दर सेवा, कति सुन्दर प्रशंसा, भजन कीर्तन, अनि चाहिँ बाजा बाजी बहुत राम्रो नि न। ओहो, that was wonderful. प्रभु यीशु आउनु बेलामा के मानिसहरूको चल्ती यस्तो थियो, मण्डली चलाउने यस्तो काम थियो। अनि तिमीहरूले पुजिरहेको परमेश्वर पठाइदिनु हो, let our Messiah come today, पठाइदिनु, आजको मसियाहरूलाई पठाइदिनु, मसियालाई पठाइदिनु हामीलाई। कराइरहेको पुजिरहेको तिनीहरूको आफ्नै परमेश्वर, the very God whom they were worshipping came one day and stood before them. तिनीहरू अगाडि उभिएछ क्या। त्यसले तयारी गर्नुभएको छ, त्यो माथि जाने हो, तयारी गर्नु जाने होला छैन। त्यहाँ कोसिस गरेर तम्सिएर अनि चाहिँ तयारी गरेर आफूले क्वालिफाई गरेर जानु सक्दैन। God has to come down and qualify you first. त्यो त लेखेको छ नि त मत्तीको, यो मत्ती रोमीको 8 अध्यायमा पनि हामीलाई उहाँले भेट्नुभयो, अनि चाहिँ अघिबाट नियुक्त गर्नुभयो, चिन्नुभयो, समय पुरा भएपछि बोलाउनु भयो, बोलाएपछि हामीलाई धार्मिक तुलाउनु भयो, धार्मिक तुलाउनु भनेको वचनअनुसार हिँड्न सिकाउनु भयो, सक्षम तुलाउनु भयो। वचनको अनुसार हिँड्ने भने धार्मिक भयो, वचन इन्कार गरे भने अधर्मी भयो। धर्मी र अधर्मी कसरी चिन्ने? If you are following the word of God, you are dharmic. You don't follow, reject the word of God, you are adharmi. It's so simple. धर्मी र अधर्मी, अधर्मीहरू स्वर्ग जाँदैन, धर्मीहरू स्वर्ग जान्छ। त्यसैले धार्मिक बन्नुपर्छ, वचन अनुसार चल्नुपर्छ, वचनको ज्योतिमा हिँड्नुपर्छ। वचन त ज्योति हो। वचन is the leader also. God is the leader of his people. मलाई पछि मेरो पछि लागो भनेको त हो नि। लाग्नु पनि कसरी कसरी लाग्ने भने सिकाइदिएको छ। बाइबल चाहिँ एकदम राम्रो हो क्या। अनि तिनीहरूले चाहिँ कराउँदा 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 एक दिन चाहिँ के छ भने ऊ स्वर्गदूतहरू पठाइदिएछ। स्वर्गबाट धेरै स्वर्गदूतहरू परमेश्वरले। अनि त्यही बेलामा बेथलेहेम भनेको गाउँमा प्रभु यीशुको जन्म भइरहेको थियो। एकी मेन्जरमा, काउको गोठमा मेन्जरमा दोडमा चाहिँ ठाउँ नपाएर त्यसमा जन्मिरहेको थियो। त्यहाँ रातको समय थियो, मध्यरातको समय। त्यही भएर स्वर्गदूतहरू धेरै आयो, स्वर्गबाट धेरै आयो। स्वर्गदूतले पनि परमेश्वरले बहुत ठुलो गल्ती गर्नुभयो त्यहाँ एउटा भनेको मानिसको माइन्डमा किन हो परमेश्वरले स्वर्गदूतहरू चाहिँ उल्टो ठाउँमा किन पठाएको? यरूशलेममा पठाउनु पर्छ, यो हाई प्रेसरले सुनाउनु पर्छ, फरिसी, सदुसी, हेरोदियनहरू, बाइबल कलेज स्टुडेन्ट, टिचरहरूलाई पर्खिरहेको अपोस्टल साउलको नाम, पाउको नाम साउल थियो, उसलाई भन्नु पर्दैन। तिनीहरू त होला रहेको, हाम्रो मसियालाई पठाइदिनु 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 कराइरहेको मान्छेलाई चाहिँ त्यो नसुनाउन गएर उल्टो फाल्तु ओह बेथलेहेमको यो पर्खा उता मुनिमा चरुवाहरू, यो गाईको गोठालाहरू चाहिँ भैँसी गोठालाहरू त्यसले चाहिँ भेडा पाखा चलाउने सेफर्डमा चाहिँ तिनीहरूलाई पो खबर दिन पुगेछ। हेल के भन्छ, good news, hey, we have brought a great tiding for you, good news for you. तिमीहरूको मसिहा, तिमीहरूको उद्धारकर्ता, मुक्तिदाता जन्मेको छ उता भनेको टाइडिङ लिएर आएको छ, भनेको सुसमाचार लिएर आएको छ कि। त्यो कसलाई दिएको छ? त्यो कहीँ अनपढ, एबिसी लेख्न नजान्ने, अनि दाँत मोले कि मोलेन, त्यो कमिज धोए कि धोएन, त्यस्तो खालको चरुवाहरू, गन्ध पनि राम्रो हुन्न होला। त्यहाँ पो स्वर्गदूत पुगेछ। स्वर्गदूत के गरिरहेको? You have to go to Jerusalem. You have to inform them to the people, religious leaders and scribes and Pharisees, Sadducees, and Bible college student, teacher, theologians, all there. गने माने व्यक्तिहरू म हुँ भने त त्यही साथी सबै। तिनीहरूमा किन बताएन त्यो? परमेश्वर बुद्धु हो र मूर्ख हो र? तिनीहरू त परमेश्वरको विरोधी हो। They were enemies of God, enemy. They were the one hindering the way of God, hindering the plan of God, destroying the plan of God. So God sent his angels to the shepherd in the field and declared the birth of the Savior of this world. Savior चाहिँ त्यहाँ बताइदिएछ, तिमीहरूको मसीहा, तिमीहरूको उद्धारकर्ता, मुक्तिदाता, सङ्गाईदाता, तिमीहरूको प्रभु परमेश्वर त्यो अवतार भएर मानिस आएको छ। यो आजको रात यसैमा त्यसैले खुसी मनाऊ, गीत गाऊ भनेर 3 घन्टासम्म मानिस र स्वर्गदूतहरू मिलेर गीत गाएछ। महिमा महिमा, के भन्छ त, गॉड इन हेभन, यो peace in heaven, joy in heaven, के के पिस विथ म्यान, के भन्छ थियो नि क्रिसमसको सङहरू छ नि। तर म खुसी छैन है, तिमीहरूको पूजन चाहिँ व्यर्थ हो, केही छैन भनेर भन्नुभएको छ क्या। तिनीहरूले चाहिँ एकदम कराइरहेको थियो, हो प्लिज सेन्ड अस our. त्यही बेलामा परमेश्वरलाई पुरानो नियमको नयाँ नियम थपना गर्नुको दिनसम्मको म रहेका जन्मेका कुनै पनि व्यक्तिले परमेश्वरलाई पिता भने बोलाउने कोही थिएन। There was nobody who call him God Father. Only Jesus came after that only he taught them to call Father. Before that, no, nobody. Old Testament, Moses never called, Elijah never called Father. Such means to call him personally my Father. So, but तिनीहरूले भने कि हाम्रो मसिहालाई पठाइदिनुहोस्, हाम्रो मसिहालाई पठाइदिनुहोस्। Please send our Messiah, please send our Messiah, please send our Messiah. They are crying, hollering, crying for Messiah to come, to save them. उहाँ आएपछि हामी उद्धार पाउनेछ, मुक्ति पाउनेछ, हामी सबै थोक हुनेछ, रोमी साम्राज्य पनि छुटकारा हुनेछ भन्ने कुराहरू धेरै ठुलो ठुलो आशाहरू लिएर आएको थिए। हाम्रो मसिहा आएपछि तिनीहरूले को जान्दथ्यो? एउटा रबाईले सोधे, एउटा प्रचारकले अमेरिकामा, एउटा रबाई, त्यो यहुदीको धर्मको रबाई शिक्षक, तपाईँहरूले त अहिलेसम्म प्रभुको मसिहाको पहिलो आगमनको लागि अहिले इन्तजार गरिरहेछ। You are still waiting for the first coming of your Messiah, but we are waiting for the second coming of our Messiah, our Christ, our Lord. Okay, no problem. But let me know one thing. एउटा कुरा त म जान्न चाहन्छु कि तिमीहरूको मसिहा आएपछि, यो धरतीमा आएपछि उहाँ चाहिँ तिमीहरूको को हुनेछ? उहाँ चाहिँ तिमीहरूको को हुनेछ? रबाईले भनेको, He will be our God. He will be our God. यशैयाले पनि भनेको त He will be our God. सबैले भनेर आज when he come, he will be our God. See, यो बाइबलको भाषा हो। हाम्रो यहाँको वरिपरिमा चाहिँ के भन्छ भने when he come, he will be our जेठादाई भन्छ। त्यस्तो पनि हुन्छ कि हो? He will be our Lord, our God, he will be Emmanuel. यो चाहिँ मसाया भन्नुपर्ने ठाउँमा ओन्ली त्यही मात्रै भनेछ। मैले धेरै कुरा सुनेको छु त्यसले। When he come, he will be, what will be he? What will be? Huh? He will be our जेठादाई भन्छ। हो, म जान्दिनँ त्यो कुरा। भनिले जानुहोस्, भनिले जानुहोस्, म त भन्दिनँ। अरू मान्छेले भनिरहेको बेलामा तपाईँले भनेको गलत हो भने म भन्दिनँ, किनभने सबैको अधिकार छ। हजार थरीको क्रिस्चियनहरू छन्, हजार थरीको शिक्षाहरू छन्, अलम्बेहरू छन्, विभिन्न किसिमको Baptist religion, Presbyterian religion, Catholic religion, Mormon religion, यो सब रिलिजन त हो नि। अलम्बे अलम्बे हो नि त यो। त्यसै हामीले हाम्रै पनि त हाम्रै मात्रै प्रचार गर्ने हो। हामीलाई कसरी प्रकट गर्नुभएको छ, परमेश्वरले समझ खोल्नु भएको छ, हामीले कसरी रिभिल गर्नुभएको छ, त्यही त हामी सेवा दिने हो। अरूलाई के एट्याक गर्न जाऊ, खोचाउन जाऊ, नराम्रो भन्न जाऊ, कहाँ भनेछ? यो त हुँदैन है। आरोप लाउने होइन अरूलाई। बाइबलले भने बता कुरा कुरा मात्रै बताउने हो। तरिका, तिनीहरूको हृदय, तिनीहरूको काम चाहिँ म त जुटाउँदैन त। I don't accept such thing भनिदिएछ। हो, तिनीहरूले पुजेकै छैन, यीशुलाई पुजेकै छैन, यीशुले तिमीलाई पुजेको छ भनेछ। को रहेछ यीशु? परमेश्वर। परमेश्वर भइकन मानिसको चोला लिएर आयो, मरियमको गर्भबाट जन्म लिएर।
अगाडि उभिएछ, बोले, को बोलेको? परमेश्वर बोलेको हो नि हो। He was God himself. He stood before them. God was standing one day, stood before them and said, "In vain you worship me, teaching for doctrines the commandments of men." तिमीहरूले बनाएको मानिसलाई परम्परा, मानिसले बनाएको सिद्धान्त, church doctrine, private church doctrine, private sermon, private टिचिङले मलाई पुजिरहेछ, तिमीहरूले गरिरहेछ। मेरो सेवा हो भनेर तिमीहरूले गरिरहेछ, मेरो पूजन हो भनेर तिमीले गरिरहेछ। यो अपमान हो, मलाई ब्लास्फेमी हो। That is the blasphemy. मेरो तिरस्कार, मेरो ब्लास्फेमी के भन्छ? मेरो विरुद्धमा के, विरोधमा, मेरो विरोधमा तिमीहरूले गरिरहेको छ। He will be our God. रबाईले भनेको, यहुदीको रबाईहरूले भनेको, पास्टरहरूले। अनि he will be our God. When he come down, he will be our God, you see. They knew very well. But only thing is they miss everything. त्यही बेलामा ठुलो ठुलो काम गर्दा प्रभु यीशुको 3.5 वर्षको सेवाकाई त वाह, ओहो हो, पानीलाई सरप के भन्छ रक्सीमा दाखमद्यमा परिणत गर्नुभयो, पानीमा हिँड्नुभयो, मरेकोलाई जीव उठाउनुभयो। त्यसपछि चाहिँ 5 रोटी र 2 माछा हो कति हो 5000 खुवाएर 12 टोकरी खान सकेको फ्याक्स त्यो चाहिँ ऊ समुद्रमा माछाको लागि फाल्नु पर्यो। आश्चर्य काम गर्नुभयो नि। अब फिग ट्रीलाई त्यो सुक्जाऊ भने सुकिहाल्यो। विभिन्न किसिमको आश्चर्य आश्चर्य काम गर्नुभयो। यतिसम्मको नाम प्रचलितको साथ गर्नुभएको बेलामा यो धर्मगुरुहरूले त मानिलिएको छैन, यो कोही विश्वास गर्दैन। यो त बिल्जेबल हो, शैतान छ नि त हृदयमा, उसले गरेको हो नि त। ओ यो येशू भन्ने मान्छेले गरेको होइन कि, यासुवाले गरेको होइन क्या, यो त जोसेफको अब मरियमको छोरा हो। उसले चाहिँ यासुवा भन्छ, उसको हृदयमा शैतान बास गरिरहेको छ कि, त्यसले गरिरहेको नि त। त्यस्तो पनि वास्ता गर्छ, त्यसको बारेमा पनि सुन्ने हो, हेर्न जाने हो, तिमीहरू शरम लाग्दैन भनी गर्ने के। धर्मगुरु भनेको पापी हो, सबैभन्दा पापी भनेको धर्मगुरु। नेपालमा पनि धर्मगुरु पापी, कसरी पापी भयो? तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैन, अरूलाई प्रवेश गर्नु रोक्छ त्यहाँ। They themselves don't enter in the kingdom of God, and they don't allow others also to enter in. They block the way.
Yes.
So God will punish them severely. They will be thrown in the lake of fire. That God has prepared a big lake of fire for them, for the religious leaders, for the church leaders, for the ministers, big, big ministers. Oh, that I have made a big lake of fire. It is for you. This is your final destination. Heaven is no, no. Heaven is for simple people like you and I. Nothing. Zero, zero men. गान गरेको बा बा बा। त्यहाँबाट चाहिँ तिनीहरू पनि लौ हेर्न जाऊ भनेर, लौ हेर्न जाऊ भनेर क्या, नाम के हो नि? नाम के तपाईँको?
राजकुमार।
ओ राजकुमार, हेर त है, ओइ राजकुमार भने त प्रिन्स हो नि त, प्रिन्स, शान्तिको राजकुमार। ल अब यसरी हेर आयो। हेर्न आउँदाखेरि स्वर्गदूतले भनेको बमोजिम त्यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, त्यही ठाउँमा जाऊ, यस्तो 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 हो, त्यो गोठ छ, त्यसैमा चाहिँ पसाउ, त्यसैमा चाहिँ त्यहाँ देख्न पाइन्छ भन्दा चाहिँ त्यो येशू त सानो बच्चा गाईको दोटमा, गाईको भात खाने दोटमा चाहिँ राखिदिएछ। तिनीहरूले दण्डवत गरे, दण्डवत गरेर त पुरा खोप्तो परी दण्डवत गरेर तिनीहरू हामीले देखे कति धन्यको परमेश्वर, हामीले मेरो आफ्नै उद्धारकर्ता, मुक्तिदाता, सङ्गाईदाता, सृजनहार, पालनहार, सबै थोक सङ्गाईदाता उहाँ नै हुन्। उहाँदेखि अनुहार हामीले देखे। अनि देखेपछि मरियमले पनि छक्क परे, कसरी आयो यो मान्छेहरू, कसले पठाइदिएको रहेछ। योसेफले पनि ढक्क पऱ्यो, त यो परमेश्वरको काम हो भने थाहा भयो। त्यसले गर्दा चाहिँ रह्यो। अनि तिनीहरू गयो। गएपछि त्यो येशू ठुलो हुन थाल्यो। येशू ठुलो भयो, अब 2 वर्षको मुनिको हुन थाल्यो। अब घरको आँगनमा खेलिरहेको थियो, राम्रो गरेको थियो। त्यही बेलामा मेघीहरू पनि, ज्योतिषीहरू पनि आयो, सामान लिएर, के के लिएर आयो।
एउटाले सुन ल्यायो, एउटा मर्द ल्यायो, एउटा फ्राङ्किनसेन ल्यायो। सुन, सुगन्धित धुप, मुर, तेल, तितो तेल, मुर, अनि चाहिँ के अरे अर्को अतर होइन, अतर त त्यही हो, मुर भनेको हो। सुन, मर्द, फ्राङ्किनसेन। फ्राङ्किनसेन भनेको धुप। यसको पनि अर्थ हुन्छ धुप। किन हिरा ल्याएन, मुक्ति ल्याएन, मणि मुक्ता ल्याएन किन? पित्तल किन ल्याएन? त्यो राम्रो मिठो मिठो रेजिनहरू खानेकुराहरू ल्याउनु पर्दैन, हरिणको फिला ल्याउनु पर्दैन बार्बिक्यू गरेर, त्यो ल्याएन के? फिस फ्राई किन ल्याएन? उसलाई ल्याउनको लागि सुन लिएर आए। सुनको अर्थ gold, gold means God. He will be our God. He is our God. So to prove, we must take gold because he is God. And what shall I offer to my God? I must do sacrifice my God. And के बनाउ दिने परमेश्वरले? Hey, the man born there you are going is your God, so he will die for you. त्यसले एन्बाम गर्नुको लागि चाहिँ तिमीले तितो मुर लिनुपर्छ। मुर भनेको तितो लिनुपर्छ। के आउनुपर्छ कि के हो? अनि साह्रै आउनुभयो नि त आज त है। ल, he will die on the cross of Calvary एक दिन। त्यसैले चिन्हको निम्ति उहाँले चाहिँ मरिनेछ भनेकोले गर्दा उहाँको चाहिँ मर लिनुपर्छ, तितो गन्धरस लिनुपर्छ। त्यो अनि अर्कोलाई भने फेरि परमेश्वरले के लाने प्रभु मैले उहाँलाई भेट चढाउनको लागि फ्राङ्किनसेन लानु। He will be your prayer. See, he is prayer हेर्नु भनेको हामीलाई चाहिँ पापबाट हेर्ने प्रार्थना यो हुन हुन्छ नि। बाइबलमा के भन्छ त्यसलाई चाहिँ त्यो मैले बिर्सकेँ। एउटा व्यक्ति तपाईँले बचाऊ भनेर भरि नै प्रार्थनामा जागिरहने के, त्यस्तो खालको व्यक्ति के। त्यसले गर्दा हाम्रो चाहिँ त्यो मान्छे त्यस्तो किसिमको मान्छे हुनेछ भने he is our prayer भनेर तिन चिज पठाए कुरा हो। अब यो भइसक्यो। मैले भन्न खोजेको के छ भने धर्मगुरुहरूलाई बाइपास गरेर परमेश्वर स्वर्गदूतहरू गोठालाकहाँ पुगे भने यही मेरो पोइन्ट त्यही हो। आज पनि त्यही हो त हो नि। राम्रो राम्रो पास्टर ठुलो ठुलो कहाँ कहाँको त्यो एनसिएफको, त्यो वर्ल्ड काउन्सिल अफ चर्चेसको यति यति गण्यमान्य ठुलो भन पदमा सोरेर चाहिँ हामीलाई यहाँ 5-10 जना कोठामा राखेको छ। यो सानो ग्रुप हो नि, किनभने यो उठाएर लाने ग्रुप हो यो। तिनीहरूसँग मिल्दैन थियो हामीलाई, तिमीहरूसँग खानु मिल्दैन, बस्नु पनि मिल्दैन, किन भन्दैन सिद्धान्तै मिल्दैन, शिक्षै मिल्दैन, भावनै मिल्दैन, सेवै मिल्दैन, कसरी हुन्छ? Can two walk together except they be agreed? दुई बाइबलमा लेखेको छ होशेया मतमा, can two walk together except they be agreed? दुईजना मरिमेत्तो मिलिमतो नगरिकन हिँड्नु सक्छ र भनेको हो। त्यसले मिलिमतो हुँदैन नि त, हामीसँग मिल्दै मिल्दैन त नि, कसरी जान्छ? माथि उठाइ लाग्ने जनको अर्को भावना हुन्छ, अर्को सेवा हुन्छ, अर्को विश्वास हुन्छ, अर्को रेभलेसन हुन्छ। त्यही गर्दा त्यही हो। अब हाम्रो बाइबलमा फर्किने हो। अब अहिले फेरि अब बयान हो आजको चाहिँ, what is Jesus Christ to you? What is Jesus Christ to you? तपाईँको लागि येशू को हुनुहुन्छ? तपाईँले येशूलाई को हो भनी भन्दछौ भन्ने कुरा हो। Word, Emmanuel, Son of God, Son of Man, Son of David, जेठादाई, etcetera etcetera. Let's see what people say, what he is to them. Wonderful to see these things. मान्छेले विभिन्न बयानहरू गरिरहेछ, त्यो सुन्दा अचम्म लाग्छ, अचम्म लाग्छ नि। येशूलाई को को हो भनिदिएछ। म अब पहाड प्रचार गर्न जाँदाखेरि तनहुँ जिल्लामा एकजना मान्छेले चाहिँ मलाई भनेको, येशू भनेको त दानवको छोरा हो, येशू भनेको दानवको छोरा हो भने। उसको नाम प्रेम हो, ऊ बाहुन हो, ब्राह्मण। उसले प्रचार गरे येशूको बारेमा जम जम प्रचार गरेको देखेर आएर मलाई भनेको, तपाईँले प्रचार गरिरहेको धर्म चाहिँ हिन्दू धर्मको भित्रमा पर्छै पर्दैन। हिन्दूको जति थरी थरी सारी हिन्दूको पनि डिनोमिनेसन चाहिँ त्यो यो मान्छे चाहिँ धर्म प्रचारक रहेछ भनेर घर 8 जना आयो, जिप लिएर आयो, राइफल लिएर आयो। मलाई त घिउ भात भोटेर खान लागिरहेको थियो। ए लुक्राम भन्ने मान्छे यहीँ छ भने, हजुर मैले किन होला भने, ल थानादारले बोलाएको तपाईँ जाने बाँधेर मलाई त लोहेको खाऊ तार लोहेको। मेरो सासू रुँदै रुँदै पछि पछि आए। मेरो श्रीमती बजार गएर कहाँ थियो म थाहै भएन उसलाई। मैले पक्र्दाखेरि त्यहाँबाट लिएर गएर चाहिँ आलु बोरा हाले जस्तै जे ग्राममा हालिदिएछ, यता प्याज बोरा हाले जस्तै त्यही लिएर गएर आएर ऊ लोकममा राखेको। त्यहाँबाट चाहिँ म चाहिँ दिनभरि मैले पत्र पत्रिका ल्याउनु पर्नु पऱ्यो नि त, केही चिज त भन्ने पत्रिका त ल्याइदिएँ। मसन त्यो कोठा पनि गन्ध ठिक थिएन। लोकमा वचन प्रचार गरेको पक्रेको। ए धनराज पास्टर पक्रेको छ, वीरबहादुर पक्रेको छ, तिनीहरू त निकै नै खाएको नि। प्रेम प्रधान त 11 वर्ष जेलमा बसेको यो पाल्पामा टेन्सनमा। त्यो समयले पनि कस्तो रहेछ अरे प्रभु येशूको प्रचार गर्दाखेरि लोकमा बस्ने चाहिँ कस्तो राम्रो रहेछ थाहा भइरहेको छ मैले। धेरै खुसी लाग्यो। त्यहाँबाट चाहिँ अब मेरो जेठान र छोरा उसको नेताहरू लिएर आएर चाहिँ आए। मेरो ज्वाइँले के गरेछ, चोरेछ कि ठगेछ कि लुटेछ कि के गरेछ कि बलात्कार गरेर हिँडेछ कि के गरेछ भने, ए उहाँले उद्धार मुक्तिको कुरा सुनाउनु भएको हो, उहाँले जुन पाएको छ त्यो सुनाउनु भएको मात्रै हो। अब पत्र पत्रिकाहरू अब यो हातमा थियो अनि उसलाई सुना के हुन्छ, चोरौ ठगौ अधर्मी गरौ भने पो यो दण्डको भागीदार हुन्छ। त ऊ त दण्डको भागीदारै छैन, उसलाई त असल होस् मानिसको धर्म होस्, राम्रो होस्, उद्धार पाउन् मुक्ति पाउन् भनेर नरकमा स्वर्गमा जाऊ भनेर प्रचार गरेर जेलमा किन हाल्ने उसलाई भन्न त जेठानलाई हम्कार दिएर त थानादारलाई त कालो निलो भयो। अनि पछि आएपछि चाहिँ मलाई चाहिँ ऊ भन्यो, एउटा चाहिँ हामीलाई छुटकारा दिन्छ उसलाई, तपाईँहरूले रोबरमा राख्नुपर्छ, लेख कागज लेख्नुपर्छ, साइन गर्नुपर्छ। साइन गरेर लुक्राम थापालाई चाहिँ 7 दिनसम्म एक हप्तासम्म फुल गोर्नलाई यो सबै सफा गर्नलाई त्यो थानादारको के भन्छ नि त्यो के स्टेसन, यसैमा चाहिँ 10देखि 4सम्म बस्नुपर्छ। 10 बजे ठ्याङ आउने, 4 बजे जाने, 10 ठ्याङ एक हप्ता बसेको मैले। एक दिन मात्रै लोकम बसेको, त्यहाँपछि लोकमबाट सुतेर चाहिँ गएछ। अनि थाना जानु अन्तिम दिनमा चाहिँ थानादारले भनेछ हाम्रो यहाँ उता विश्वकर्माको मन्दिर बन्दैछ, तपाईँको पक्षबाट चाहिँ त्यो चन्दा हाल्नुपर्छ, एउटा डोनेसन, बिग डोनेसन दिनुपर्छ भन्ने। हुन्छ फाइदा दियो होला, नभएर के होला भन्यो भने अनि पछि म निक्लिआएँ, त्यही दिन त्यही गएँ, फर्केर गएँ। एक हप्ता म जेलेको। पहिलो जान्दा गाउँको मान्छे सक्क परेको, यो मान्छे चाहिँ ओहो नराम्रो काम गरेको, कोही केटी बेचेको होला इन्डियामा, बम्बेमा, मुम्बईमा, त्यसो केही का बिराम गरेर त हो नि त मान्छे आएको, 8जना सिपाही आएको नि त, जिप लिएर आएको नि। त्यस्तोहरू थियो। अब धन्यवाद छ पकडिदिनु भएको लागि। त्यही भएर त अमेरिका बोलाएको मलाई, अमेरिका बोलाएँ, अमेरिका गएँ। स्कुलमा पढाउँदै थियो, स्कुलमा 12 वर्ष पढाएँ मैले। अनि पछि त्यो छोडेँ, अनि चाहिँ छापाखाना किनेर पनि चलायो 4 वर्ष। अनि म चाहिँ रेगुलर हुन नसक्ने, अब विदेश जानुपर्ने, मेरो जेठाले धेरै पढेको छैन, अनपढ हो, त्यसले गर्दा चाहिँ त्यो चलाउन सकेन, बेचिदियो। यही कुरा हो। ठिक छ ल। अब शैतानले नम्बर 1मा पुरा गर्नु। शैतान भन्ने मान्छेले डेभिल भन्छ हामीले चाहिँ अङ्ग्रेजीमा, डेभिलले चाहिँ येशूको बारेमा के बयान दिएछ त्यो पनि लिनु पर्यो नि त, बयान त हो। कसले कस्तो बयान दियो भन्ने कुरा हो। What do they say about who Jesus Christ is? Jesus Christ is the Son of God, the Holy One of Israel. The believers, he believes in him and trembles before him. शैतान पनि विश्वासी हो, ए विश्वास गर्छ, यीशुमाथि विश्वास गर्छ। Tremble before him. वही नै हो परमेश्वर, वही नै हो अवतार गराएको, वही नै हो उद्धारकर्ता, वही हो मुक्तिदाता। हामीलाई नोक्सान आगोले गन्धक जलेको ठाउँमा लेक अफ फायरमा फाल्ने पनि उही हो। हामीलाई सबै कुरा जान्दछ। But belief without obedience is not acceptable to God. उहाँको विश्वास, उहाँको रेभलेसन, प्रकाश सबै थोक छ। यो परमेश्वरमा ग्रहण हुँदैन, किनभने belief without obedience is not acceptable to God. Faith without work is dead. काम बिनाको विश्वास त विश्वास मरेको विश्वास, विश्वास त गर्छ बेकारमै। त्यसले गर्दा भन्नुपर्छ, बुझ्नुपर्छ। Many people are say, "I believe in Jesus, I believe in God, I am following Jesus Christ, I am following God" भनेर भन्छन्। म त बाइबल गर्दा कति प्रेम गर्दा, "I love Jesus very much" भन्ने, अनि don't obey his word. No one can follow God without following his word. No one follow Jesus Christ without following his word. उहाँको वचन त ग्रहण फलो भने के हो? वचनको त पछाउँदैन, वचन त पालन गर्दैन, वचनको वास्तै गर्दैन, वचनलाई इन्कार गर्छ। अनि कसरी उसको पछि लाग्यो त? येशूको पछि लाग्यो भने त येशूको वचन त पुरा गर्नु परेन। No one can follow me without following my word. यो त सत्य कुरा हो नि त। वचन फलो गर्नुपर्छ। वचन त फलो गर्दैन, गाली गर्छ। वचन त उल्टो फल्टो बाइबलमा लेखेको त सी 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 भन्छ। बाइबल पढ्दा, बाइबल पढ्दा पढ्दा आमेन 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 पनि पढ्नुपर्छ फ्रम ए टु जेड। अहिले त के छ भने, "No, no, no, this is wrong, this is wrong, this is wrong, this is wrong, this is wrong." Bible त रङ बुक भइसक्यो। मिल्दै मिल्दै आफ्नोको चरित्र, आफ्नैको विश्वास, आफ्नै काम त बाइबलको उल्टो छ, विपरीतमा छ। त्यसले गर्दा भनेको हो नि। अब हेर्दा राम्रो प्रचार गर्ने थियो अस्तिको हप्ताको कुरा हो। त्यो पास्टरको कपाल त मेदाङको कपाल भन्नु पनि लामो छ यतिसम्म। अनि मैले भनेको, ब्रदर, तपाईँ त पास्टर हो, एउटा चाहिँ यो वचन अनुसार अलिकति मिल्दैन कि हो या लेखेको मैले आर्टिकल मैले लेखेको त्यो पठाएको थियो। त्यहाँबाट त आगो लागेछ उसलाई त रिसाएछ है। परमेश्वरलाई अगाडि म हेर्छ, अगाडिमा God never look at the outward appearance. God is looking into my heart. I am better than others. Though my hair is very long, I am better than others. I am following the word of God. Oh, brother, there's no excuse in the word of God. But you have to keep long, you have to cut short hair. It is a word. Every woman should have long hair, very, very long. You cannot cut. Bible says, God has given woman her long hair, her hair for her covering. त्यो पाल्नुपर्छ, राम्रो राम्रो पाल्नुपर्छ, लामो बनाउनुपर्छ, कोर्नुपर्छ, पोनी टेल बनाउनुपर्छ। अनि that's covering. So अहिले त कभरिङ त कहाँ फिलिपिनको केटीहरू त ऊ आइमाईहरू त ऊ जम्मै कटअप गरेछ। ए 5 इन्चीको मात्रै गाड लगाएको छ, यता टिनिङ टिनिङ टिनिङ, 5 इन्चीको मात्रै इकोनोमी ड्रेस, इकोनोमी थोरै पैसाले पाउने कि यहाँ कपडा किन्न गएछ साहुजीलाई, साहुजी मलाई कपडा दिनु, कस्तो दिनु छ भने ए यति दिनुहोस् न, 5 इन्चीको मात्रै, पैसा पनि कम पऱ्यो, लगानी पनि कम लाग्यो क्या, राम्रो पनि हेर्ने पाउने, अनि पछि पैसा पनि कम लाग्ने। त्यो नै चल्ती हो, त्यही नै फ्यासन हो, त्यही नै राम्रो हो तिनीहरूको लागि त। मनी लामो बस्दाखेरि मैले देखेको जस्तै पास्टरलाई सोधेँ, यहाँको आइमाईहरू त खालि किन हो यो बिक्नी मात्रै बोक हिँडेको भने, ए 5 इन्ची त हो, इकोनोमी ड्रेस हो क्या, पैसा पनि कम पर्छ। त्यही पास्टरले भनेको त्यही हो। त्यहाँबाट तपाईँ त परमेश्वरको पुत्र हो, तपाईँ त होली वान अफ इसरायल हो, तपाईँ संसारमा आएको हो, तपाईँको आफ्नै जनहरूले बचाउनुको निम्ति तपाईँ उद्धारकर्ता हो, मुक्तिदाता हो, चङ्गाईदाता हो। स्वर्गबाट ओर्ली आएको तपाईँ स्वर्गमा ओर्ली फर्केर जानुहुन्छ, सबै कुरा जान्दछ। त्यो कुरा हो। त्यही त्यो बयान चाहिँ शैतानको बयान। ल अब नम्बर 2 रुले के भन्दछ भन्ने कुरा हो। The religious leaders, scribes, Pharisees, Sadducees, Herodian, Bible college students and teachers, etc. said that Jesus Christ was Beelzebub, which is the devil. बयान, धर्मगुरु गुरुहरूको बयान। त्यही बेलामा भएका ठुलो ठुलो प्रिस्ट, हाई प्रिस्ट भनेको, प्रिस्ट भनेको के भन्छ? प्रचारक, सेवक, मुख्य पुजारी,
रब्बी,
rabbi, head pastor, tail pastor. Head pastor पनि टेल पास्टर हुनु परेन। यहाँ काठमाडौँ हाम्रो नेपालमा पनि छ, एउटा हेड पास्टर छ, अरू सब टेल पास्टर,
रेभरेन्ड, बिसप।
बिसप। अनि चाहिँ तिनीहरूले भने कि तिनीहरूले भनेछ येशू भनेको को हो भने गए सोध्यो भने he is the Beelzebub भनिहाल्छ। शैतानलाई भयो भने त ओहो होली वान अफ इस्राएल हो, he is the son of God भनिहाल्छ। शैतानको बयान र शैतानको बयान भन्दा पनि धर्मगुरुहरूको बयान खतरा। शैतानले कमसेकम त भनिएछ है। जानेछ। अनि एक दिन भेटेछ गद्रा भनेको ठाउँमा, चिहानघारीमा भेटेछ। तपाईँ किन आउनुभयो अहिले? तपाईँले हामीलाई नाश गर्ने समय त आएको छैन नि त भनेर उसले बुझ्छ कि त्यो उही हो, हामीलाई नाश गर्ने व्यक्ति उही हो भने, आगो गन्धक जलेको ठाउँमा फाल्ने चाहिँ उही हो भने जान्दछ। यो time, our time is not yet come, this is our time, why you come to destroy us today? आज किन आउनुभयो भन्ने त्यही कुरा भयो। तैँले शैतान जब धेरै जान्दछ, शैतानले सत्य कुरा जान्दछ, एकदम परमेश्वरको योजना पनि बुझ्दछ, धेरै कुरा जान्दछ, तर परमेश्वरको योजना चाहिँ कसरी बिगार्ने, कसरी नाश गर्ने, उहाँको सन्तानहरू चाहिँ कसरी मैले नरकमा पुर्याउने, कसको को जालहरू मैले बुन्ने, कसरी पकड्ने, के दिएर हुन्छ कि प्रलोभन के गरेर हुन्छ कि भन्ने कुरा यही त शैतानको काम हो। बाइबल कलेजको स्टुडेन्ट टिचरलाई सोद्धाखेरि त के भन्छ भने he is the Beelzebub, Beelzebub शैतान, येशू भनेको शैतान हो। Number 2. Number 3, Prophet Isaiah said that Jesus Christ is the eternal Father, अनन्तकालको पिता, प्रिन्स अफ पिस, शान्तिको राजकुमार, वन्डरफुल भनेको मिरेकल गर्ने मान्छे, आश्चर्य आश्चर्य काम गर्ने मान्छे, काउन्सिलर, होली स्पिरिट। काउन्सिलरको अर्थ हो Holy Spirit. Mighty God means almighty God. यो बयान कसको बयान हो? इजायाको बयान हो। Isaiah said the truth. He is the eternal Father. Eternal means no starting, no ending. Jesus Christ has no starting, no ending. Only manifestation, only there. Manifested in human flesh. Dwelt among us for 33 and a half years. 33 and a half years त उहाँको लाइफ स्प्यान। त्यहाँपछि जानुभयो माथि। ल, नम्बर 3 मा आयो, उहाँ चाहिँ यसरी हुनेछ भनेर बयान दिइसक्नु भएको छ इजाया अगमवक्ताले। अनि बप्तिस्मा दिने यूहन्नाको पालो, उसले के भन्दो रहेछ यीशुलाई? John the Baptist said, "Behold the Lamb of God, which takes away the sins of the world." Which takes away the sins of the world. संसारको पाप उठाइ जाने थुमालाई हेर, परमेश्वरको थुमा, ल्याम्ब अफ गड, बिहोल्ड, उहाँलाई हेर्नुहोस् यसै भनेर भन्नुभएको छ। One man is coming after me. I am not worthy to loose his shoes. Such a great man is coming after me. You prepare to accept him, to receive him. You prepare to believe in him. Prepare to follow him. He is the Uddharkarta, Muktidata, Sangaidata. Messiah is coming. Your Messiah is coming. I come to just prepare a people for his coming. My ministry is too little, but the great minister is coming after me. You see, this is the bayan. बप्तिस्मा दिने यूहन्नाको बयान। बप्तिस्मा दियो। ल, नम्बर 4 नम्बर, 4 नम्बर त यो बप्तिस्मा 5 नम्बर। ल पढ भाइ, हिब्रू च्याप्टर 13:8। यो बाइबलको बयान हो, प्रभु यीशुको बयान।
च्याप्टर कति?
च्याप्टर 13:8 सबैले पढिरहेको छ नि, हिब्रू 13:8 हो नि। Jesus Christ is the same yesterday, today and forever.
कति गऱ्यो अन्त?
पढ, पढ, बाइबल सिकाइदिउँ त।
13को कति?
13को 8 नम्बर।
ए,
यो बहुत इम्पोर्टेन्ट हो यो।
येशू ख्रीष्ट हिजो आज येशू हिजो आज र सदा सर्वदा
नो, नो, नो। येशू ख्रीष्ट हिजो आज र सर्व सर्वदा एक समान हुनुहुन्छ, एक समान।
एक समान हुनुहुन्छ।
Yesterday भनेको past, in the past time he was God. Today also he is God, tomorrow also he will be God. The meaning is, before Abraham was I am. Abraham हुनु अघि म छँदैछु। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको, त्यो चट्टान येशू हो। त्यहाँदेखि येशू was there, no. Yeshu was everything. Starting, he is the Alpha, he is the Omega, which is, which was, which is to come, the Almighty. Pastor साहबले भनिसक्नु भयो आज। आउनु हुने वही हो, आदि पनि उही हो, अन्त पनि उही हो, अहिले भइरहेको पनि उही हो, हिजो हुनुभएको पनि उही हो, आउने हुने पनि उही हो, हामीसँग बास गर्ने बस्ने स्वर्गमा उही हो। खराब भन्छ त नि, कहीँ होइन, he is not God, he is only जथादाई भने प्रचार गरेपछि त कसरी हुन्छ? कसले उद्धार पाउँछ, कसले मुक्ति पाउँछ? त्यस्तो शिक्षाले, ब्याप्टिस्टको शिक्षाले, प्रेसबिटेरियनको शिक्षाले, क्याथोलिकको शिक्षाले, अल्जब्राको, ज्योमेट्रीको, जोग्राफीको, एस्ट्रोनोमीको विषयले त कसैले उद्धार पाउँछ, मुक्ति पाउँछ? को को नयाँ जन्म पाउन सक्छ त? No one can be born by astronomy. No one can be born by such doctrine. No one can be born by the Catholic doctrine, Baptist doctrine, Presbyterian doctrine, Seventh-day Adventist doctrine, Jehovah's Witness doctrine, Mormon doctrine, your doctrine, my doctrine also. Nobody can be born. Only a man can be born by the incorruptible seed of the word of God.
Amen. Amen.
Amen.
Amen. Receive.
मेरो राम्रो छ, राम्रो समाज अमेरिका जानु सक्छ, आउनु सक्छ, उता जानु सक्छ, उता सक्छ। These three, two, three. Tree of life is Jesus Christ.
Amen.
Jesus Christ, the tree of life. हो नि त, tree of life. एउटा रुखले, परमेश्वरले रोपेको रुखले tree of life हुन सक्दैन। In order to be a tree of life, it must be able to give life to others. जीवनको रुख हुनको लागि त अरू जो जीवन दिनु सक्नु पर्यो नि त। मैले यो गिलासलाई, यो गिलास मरेको छु, के जीवन नै छैन यसमा, र जीवन दिन सक्नु परेन मैले। म ट्री अफ लाइफ भनेदेखि, ग्लास तिमी यस्तै आकारको होस्, तिमी यस्तो किसिमको होस्, यस्तो फल फलोस् तिम्रो, यस्तो यस्तो होस् भने त मैले भनिदिनु पर्यो, त्यहाँबाट त्यही अनुसार हुनु पर्यो। I must be able to give life to other. Glass जानु सक्नु पऱ्यो कि उ पनि पर्यो, लाइफ दिनु पर्यो। आदमको लाइफ थिएन, आदमको बनायो, टाइप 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 बनायो। आदम यो आर्किटेक्चर हो। मैले एकदम राम्रो आइमाई देखेँ भने, ओ कति सुन्दरी देखेँ भने, thank God, you are a very good architecture, you have met such a beautiful woman for her husband, for her boyfriend. No, not for me, नभन्नुहोस्। For her husband, somebody to be somebody's good wife, beautiful wife. But you met, this is your architecture. Architecture is the masterpiece. Masterpiece भन्छ अङ्ग्रेजीमा। बनाएको आकार, उसको आकार हो नि त। गाईले पनि उसको आकार बनाएको, भैँसी पनि आकार उसले बनाएको। सबैभन्दा ठुलो आर्किटेक्चर त परमेश्वर हो नि। God is a great architecture.
Yes. Amen.
He made my body also. Two ear, nose, eyes, and you know, यो आर्किटेक्चर को हो उसको? उसको आर्किटेक्चर को हो त नि? परमेश्वर स्वयं। He made the architecture. Man should look like this. Cat should be like this. Dog should be look like this. Horses should be look like this. All this. Huh? आलु यति हुनु फल्नुपर्छ भने अरू त 5 किलोको बनाइदिएछ साइन्सले। यो सब गल्ती हो। अब 2.5 किलो हुनुपर्ने भालेलाई अब 14 किलोको बनाइदिएछ, 15-16 किलोको। दुईवटा पङ्खेटा हुने पङ्खेटै छैन। साइन्सले के परिवर्तन भइसक्यो के। त्यसैले हामीले बुझ्नुपर्छ के छ भने science, education and religion, these three things are the great tools in the hand of God. परमेश्वरको हातमा हतियार हो उहाँको।
यो शैतानको हो नि। को साइन्स परमेश्वरको हुन्छ र? रिलिजन परमेश्वरको हुन्छ? विज्ञान हुन्छ? कहाँबाट आएको विज्ञान? शैतानबाट आएको हो नि। Tree of the knowledge of good इभिलबाट आएको नि। हो, हिँडडुल गर्नै सक्ने हो, त्यो बोल्नु सक्ने हो। कताबाट प्लक्क त्यो खायो भने त्यस्तो बाइबलमा चाहिँ लेखिदियो कि परमेश्वर भनेको चाहिँ बहुत लेख्ने जानेको रहेछ है। बाबा बाबा जानेछ क्या लेखेर उखानमा लेखेको नि, एलिगोरिकली लेखेको क्या त्यो हो। त्यो बेलामा एक बेर म आइ गरौँला, त्यो म अहिले गर्दैन, म बयान चल्दैछ अब बयान। Some say that Jesus Christ is the founder of Valentine Day. He could establish an affair with the Mary Magdalene. Mary Magdalene चाहिँ अलिकति एफेयर उसको थियो, त्यसबाट चाहिँ हुन्छ नि त लभ एफेयर के त भनेर देखेर यो मानिसले भन्दछ कि येशू ख्रिस्ट भनेको चाहिँ हाम्रो भ्यालेन्टाइन डेको फाउन्डर हो क्या, हामी चाहिँ पछि लागिरहेको छौँ नि। We are following him every year, we are doing Valentine Day. अनि म थाइल्यान्डमा थियो, त्यही बेलामा ठुलो बुहारीलाई फोन गरेँ मैले भ्यालेन्टाइनमा। Jesus Christ is the founder of the whole communism, like in Russia, China, Cuba, North Korea, etcetera. त्यहाँ भइरहेको चाइनामा, रसियामा, त्यसपछि क्युबामा, नर्थ कोरियामा, चाइनामा भएको, नेपालमा भएको यो केपी ओली र के के भन्छ प्रचण्डहरूको, माधव कुमार नेपालहरूको यो चाहिँ यो सोसलिस्ट पार्टी, सोसलिस्ट पार्टी भनेको इन्डियामा पनि छ। सामाजिक समाजवादी भने कम्युनिस्ट, कम्युनिस्टको फाउन्डर हो। येशूले भनेको छ हामी बराबर मिलेर खानुपर्छ, प्रेम गर्नुपर्छ, एकअर्कालाई लिनुपर्छ, रक्षा गर्नुपर्छ, शत्रुलाई पनि चाहिँ अब भुकाएको तिर्खाएको देख्यो भने खुवाउन जानु, लगाउन जानु, शत्रुलाई पनि love your enemies, love your neighbours, love your God. त्यसै कारणले गर्दा सबै समानता, सबैभन्दा रक्षा गर्नु भएको सिद्धान्त चाहिँ लिएको हाम्रै कम्युनिजम भन्छ। यसको फाउन्डर त येशू हो नि। येशूले दिएको आइडियाबाट हामीले बनाएको नि त हाम्रो राजनीतिको संविधान जरा त येशू हो नि। येशू is the founder. As a mechanic or a good carpenter वा सिक्रमी हुन्छ। त्यसपछि मैले घरि हेरेको छु है, अब त्यसै गर्दा चाहिँ त्यो चाहिँ कार्पेन्टर मात्रै हो। He was a good carpenter, he knew how to make furniture, beautiful furniture. या त दराजहरू कति बनाउनु कति सुन्दर, कति राम्रो टेबल कुर्सी कसरी बनाउन, टेबल डाइनिङ टेबल बनाउन सटक्क चाहिँ देख्ने है, बहुत सिक्रमी राम्रो रहेछ। He was the founder भन्ने मान्छ। Jesus Christ was a carpenter, he was a mechanic भनेर भन्दछ। मान्ने तरिका त हो नि, बयान त हो नि, सबैको मुख थुन्नु सक्छ कसैको। त आजको सभा चाहिँ के हो भने शिक्षा वचन चाहिँ भिन्न विभिन्न मान्छेले येशूलाई को हो भनी भन्दछ भन्ने कुरा हो। यही टपिक अनुसारले म बताइरहेको छु। यो गरेनौ भने त गल्ती हुन्छ नि, यति यतिले भन्यो किन भनेनौ भन्छ मलाई। ल अब Apostle Paul said that Jesus Christ was God manifested in the flesh. Huh? Emmanuel. पढो भाइ, पढो। पढो पहिलो तिमोथी 3:16। साना साना गरी पढ्नु।
हामी स्वीकार गर्दछौँ
हामी स्वीकार गर्दछौँ, स्वीकार गर्दछौँ
कि हाम्रो विश्वासको
हाम्रो विश्वासको रहस्य अति महान छ।
रहस्य अति महान छ। उहाँ स्वयं
उहाँ स्वयं, उहाँ परमेश्वर स्वयं, उहाँ स्वयं
शरीरमा प्रकट हुनुभयो,
शरीरमा प्रकट हुनुभयो। परमेश्वर स्वयं, परमेश्वर शरीरमा एक दिन प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धार्मिक ठहरिनुभयो, स्वर्गदूतहरूबाट देख्नुभयो।
पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो,
ओ हाम्रो परमेश्वर त मानिस भएर पो हिँडेछ है, जन्म लिएछ भने देखे अरे।
जाति जातिहरूका माझमा प्रचारिनुभयो,
जाति जातिहरूका माझ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो।
संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो।
यही कुरा हो। अनि उसले खोजेर पाएको होइन, परमेश्वरले उसलाई बताइदिएको, रिभिल गरिदिएको।
To whom is revealed is revealed, to whom is shut is shut. परमेश्वर जो जो खोल्नुभयो त्यसले बुझ्ने हो, खोल्नु भएन भने बन्द गरिरहन्छ। सबैलाई दिएको होइन, परमेश्वरको वचन भनेको हो बहिनी, यो सबैलाई होइन। सबैले सोच्छ परमेश्वरको वचन त सबैको हो। No, the word of God is a hid from the wise and prudent and open to the babes. परमेश्वरको वचन त के भने म हुँ भन्ने व्यक्ति विद्वान, ज्ञानी, अनि चाहिँ धेरै अब एजुकेटेड म्यान, विद्वान भन्छ नि, एजुकेटेड म्यान विद्वान नै हो, बढी बुद्धिमानहरूबाट लुकेर राखेर, सिपी राखेर बालकहरूसित खोल्ने वचन हो। Only to the simple people, simple people, you know. अब हाम्रो ब्रदर अब तामाङ, प्रकाश तामाङ, सोझो साझा मान्छे, उसले पहिलो देख्छ मैले, उसँग केही इबी पनि छैन, केही छैन उहाँको। उहाँले जुन परमेश्वरले प्रकट गर्नुभयो त्यही सेयर गर्दै जान्छ। सिम्पल म्यान, कसैको बिगारौँ, कसैको फालौँ, कसैको होचाउँ भन्ने पनि इच्छा लिएर गएको होइन। ओन्ली he saying that काठमाडौँमा, नेपालमा माथि उठाइ लग्ने जनहरूको जमघट हुनु पर्यो, हामीलाई पनि सुरु गर्नुपर्छ। दुईजना भनेको तिनजना हुन्छ, तिनजनाबाट चारजना हुन्छ, एक दिन परमेश्वर थापिदिन्छ। थापिने काम परमेश्वरको हो। त्यहीले चाहिँ हामीले पनि चाहिँ अब यो पावलको बयान यही हो। अब सरसर पढिदिनु एकपल्ट, दोबार्दैन मलाई, किनभने टाइम गइरहेछ कि।
सरसर पढिदिउँ।
सरसर पढिदेऊ।
हामी स्वीकार गर्दछौँ, हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामाथि उचालिनुभयो।
आमेन। यो बयान हो। भनेपछि कहिले त प्रकट भएछ त? शरीरमा प्रकट हुनुभयो कहिले? बेथलेहेमको गाउँमा गाईको गोठमा दोरमा जन्म लिएर प्रकट हुनुभयो। मरियमको गर्भबाट जन्म लिएर उहाँ संसारमा मानिसको रूप प्रकट गर्नुभयो। त्यही हो परमेश्वरको। अब हामीले यशायाको 14को 7को 14 पनि पढ्दैनौँ त्यो पनि, किनभने यसकारण
परमप्रभु आफैले
परमप्रभु आफैले, प्रभु परमेश्वरले
तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
हेर, कन्या गर्भवती हुनेछ
हेर, एउटा कन्या मरियम गर्भवती हुनेछ, हुनेछिन्, र त्यसले एउटा छोरा जन्माउनेछ, उसको नाम इमानुएल राख्नेछ।
र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राख्नेछ।
यो चाहिँ भनेको, यो इसायाले भनेको, उहाँ चाहिँ हाम्रो नाम इमानुएल राख्नेछ। इमानुएल को? मानिससँग बास गर्ने परमेश्वर। त्यसले गर्दा समय छैन। अब थोमासको पालो आयो। थोमासले भने, Thomas said to Jesus, "You are my Lord and my God." Jesus accepted it because he said the truth. Simon Peter said to Jesus, "Thou art the Christ, the Son of the living God." यहाँ दुईटा छ। थोमासले भनेको छ प्रभु यीशुलाई, "You are my Lord and my God" भनेछ। यीशु सुनिरहेछ हो, "You are Lord, my God." Thomas, Thomas भनेछ नि। नो थोमास, त्यस्तो किन बोलेको तिमीले? म तिम्रो परमेश्वर हो र म प्रभु हो र मेरो परमेश्वर हो र? Get out. यस्तो चाहिँ नबोल्नु चाहिँ। फेरि फेरि भने त भन्दैन नि त प्रभु यीशुले। स्याबास, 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 you are right, what you are saying is right. ग्रहण गर्नुभयो नि त, ग्रहण योग्य हो। त्यसैले गर्दा हामी बुझ्यो, थोमासले सही कुरा गर्नुभयो। पत्रुसले पनि एक दिन प्रभु यीशुले चेलाहरूले सोध्नुभयो, मानिसले मलाई चाहिँ को हो भनी भन्दो रहेछ? भिन्न भिन्न मानिसले मलाई को हो भन्दो रहेछ भने, ए, आगमवक्ताहरू मरे थियो पहिलो, त्यही मध्येमा एक फिर्ता आएछ, त्यो भन् तपाईँले हो भन्दैछ। कोले चाहिँ यर्मिया हो, कोही चाहिँ इलाइजा हो, के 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 भन्दैछ है, के भन्नु भने साइमन पिटरले सोधे। तर त्यो त तिमीहरूले भनेको हो, तिनीहरूले भनेको हो, अब त तिमी त मेरो चेला हो, मेरो चेलाहरू।